दिवाकर भट्टराईले निर्देशन गर्ने आगामी एक्सन थ्रिलर फिल्ममा अभिनेता राजेश हमालले अभिनय गर्ने निश्चित जस्तै भएको छ। उहाँसँग मौखिक सहमति भएको छ, लिखित सहमति हुन बाँकी छ। उहाँ फिल्म खेल्न सकारात्मक हुनुहुन्छ, निर्देशक भट्टराईले भने। उहाँलाई साइन गराएपछि अन्य कास्टलाई टुङ्ग्याउने तयारी छ। नाम तय भइ नसकेको यो अनटाइटल फिल्ममा हमालको शीर्ष भूमिका हुनेछ। यदि लिखित सहमति भएमा ठूलो पर्दामा हमालको 5 वर्षपछिको पुनरागमन हुनेछ। हमाललाई सुहाउने भूमिका भएकाले उनलाई प्रस्ताव गरिएको भट्टराईले बताए। त्यो रोल उहाँलाई सबैभन्दा सुहाउँछ। फिल्ममा कमब्याकका लागि यो बेस्ट क्यारेक्टर हो। स्क्रिप्ट पढ्दा पनि सबैले हमाल नै हुनुपर्छ भनेर भनेका छन्। हमालको कास्टिङ तयारीबारे निर्देशकले भने, हमालको पछिल्लो फिल्म सीता 5 वर्ष अघि रिलिज भएको थियो। त्यस यता उनी टेलिभिजन कार्यक्रममा व्यस्त रहे। भदौदेखि छायाङ्कन हुने दिवाकरको यो फिल्मको पटकथा उनी स्वयं र कथा चन्द्र पन्तले लेखेका हुन्। यो फिल्मको एक्सन कोरियोग्राफीको जिम्मा चन्द्रले नै लिएका छन्। राजु विक्रम थापाले छायाङ्कन गर्ने फिल्मलाई काठमाडौँ र उपत्यका बाहिर पनि सुट गर्ने तयारी छ। दिवाकरले पछिल्लो पटक पल शाहलाई शीर्ष भूमिकामा लिएर मायावी निर्देशन गरेका थिए, जुन रिलिज तयारीमा छ।